श्रीमानबाट लुकाएर राखेको 12 लाख रुपैयाँ मुसाले खाइदियो, त्यसपछि के भयो? दर्शकवृन्द, एउटा अनौठो घटनाले अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। घटना सुन्दा सुरुमा सामान्य जस्तो लागे पनि अन्त्यतिर पुग्दा भने श्रीमानलाई थाहै नदिई श्रीमतीले गरेको बचत र मुसाले दिएको धोका दुवैले मानिसलाई हँसाउने र सोच्न बाध्य बनाउने अवस्था सिर्जना गरेको छ। भारतको उत्तर प्रदेश स्थित गोण्डामा भएको घटना एउटी महिलाको हो, जसले आफ्ना श्रीमानलाई समेत जानकारी नदिई वर्षौंसम्म थोरै थोरै पैसा जम्मा गरिरहेकी थिइन्। उद्देश्य पनि नराम्रो थिएन, भविष्यमा आफूलाई मनपर्ने सुनका गहना किन्ने। तर उनले जसरी आफ्नो पैसा जोगाएर राखेकी थिइन् त्यो तरिका भने अन्ततः उनकै लागि ठुलो समस्या बन्यो। बैंकको खातामा होइन, घरमै रहेको एउटा बाकसमा उनले आफ्नो गोप्य खजाना जम्मा गरिरहेकी थिइन्। करिब सन् 2019 तिरबाट सुरु भएको उनको बचत अभियान 8 वर्ष आसपास पुग्दा करिब 12 लाख रुपियाँको हाराहारीमा पुगेको बताइएको छ। यति ठुलो रकम जम्मा भइसकेपछि पनि श्रीमानलाई सुइँकोसम्म नदिनु आफैमा रोचक पक्ष थियो। श्रीमान घरमै, पैसा पनि घरमै, तर पैसा कहाँ छ भन्ने कुरा श्रीमतीको मनमै बन्द थियो। मानौ घरभित्र एउटा गोप्य बैंक चलिरहेको थियो र त्यस बैंककी एक्लै ग्राहक, व्यवस्थापक र सुरक्षाकर्मी पनि उनी आफै थिइन्। तर उनलाई के थाहा, त्यो गोप्य बैंकको सुरक्षा व्यवस्थामा एउटा ठुलो कमजोरी थियो। त्यहाँ 24 घण्टा ड्युटीमा मुसाहरू खटिएका रहेछन्। वर्षसम्म बाकस बन्द रह्यो, पैसा भित्रै थुप्रिँदै गयो। श्रीमतीलाई आफ्नो बचत सुरक्षित रहेको विश्वास भयो। समय आएपछि बाकस खोल्ने र आफ्नो सपना अनुसार गहना किन्ने योजना थियो। अन्ततः त्यो दिन पनि आयो। उनले बाकस खोलिन्, तर बाकस खुलेसँगै उनको सपनाको ढोका खुल्नुभन्दा पहिले नै चिन्ताको ढोका खुल्यो। भित्र पैसा त थियो, तर आफूले कल्पना गरे जस्तो थिएन। नोटहरू व्यवस्थित रूपमा राखिएका थिएनन्। धेरै नोटहरू मुसाले कुटुर कुटुर पारेर खाइसकेका थिए। कतिपय नोट टुक्रा टुक्रा भएका थिए भने केही भाग मात्र बाँकी थिए। वर्षौंसम्म श्रीमानबाट लुकाएर राखेको 12 लाख रुपियाँको बचतमा श्रीमानले होइन, मुसाले पहिलो नजर लगाइसकेको रहेछ। कल्पना गर्नुहोस्, एउटी श्रीमतीले 8 वर्षसम्म श्रीमानलाई भनेनन्, मैले पैसा बचाएर राखेकी छु। श्रीमानले पनि केही थाहा पाएनन्, तर घरका मुसाहरूले भने सबै कुरा थाहा पाइसकेका रहेछन्। मानिसहरू बीच भनिन्छ घरको कुरा घरमै राख्नुपर्छ, तर यहाँ घरको कुरा घरमै राख्दा मुसाले समेत त्यसको जानकारी पाएछन्। महिलाले बाकस खोलेपछि नोटहरूको यस्तो अवस्था देखेपछि स्तब्ध भइन्। त्यसपछि उनले आफ्ना श्रीमानलाई घटनाबारे जानकारी गराइन्। यति बेलासम्म श्रीमानका लागि पनि यो खबर दोहोरो झड्का जस्तै भयो होला। पहिलो, श्रीमतीले वर्षसम्म 12 लाख रुपियाँ जोगाएर राखेकी रहेछन् भन्ने। दोस्रो, त्यो रकम जोगाएर राखिएको बाकसमा मुसाले पनि आफ्नो हिस्सा खोजिसकेछन् भन्ने। दम्पतिले बाकसबाट बाँकी रहेका नोट तथा नोटका टुक्राहरू निकाल्न थाले। छिमेकीहरू पनि सहयोगका लागि जुटे। तुलनात्मक रूपमा सुरक्षित रहेका नोटहरू छुट्याउने प्रयास भयो। क्षतिग्रस्त नोटहरूलाई पनि सकेसम्म अलग अलग पारियो। तर मुसाहरूले आफ्नो काम निकै गम्भीरताका साथ गरिसकेका थिए। यो घटना सार्वजनिक भएपछि सामाजिक सञ्जालमा मानिसहरूले विभिन्न किसिमका प्रतिक्रिया दिएका छन्। कतिपयले घटनालाई लिएर आश्चर्य व्यक्त गरेका छन् भने कतिपयले ठट्टा गरेका छन्। धेरैका लागि भने यो घटना एउटा गम्भीर आर्थिक पाठ पनि बनेको छ, किनकि पैसा बचत गर्नु जति महत्त्वपूर्ण छ त्यसलाई सुरक्षित राख्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। महिलाले वर्षौंसम्म थोरै थोरै रकम बचत गरेर ठुलो रकम बनाइन्, यो आफैमा प्रशंसनीय कुरा हो। तर उनले रकम सुरक्षित राख्ने माध्यम भने गलत रोजिन्। घरको ट्रङ्कमा लामो समयसम्म नगद राख्दा मुसा, किरा, ओसिलोपन, आगलागी, चोरी जस्ता जोखिम रहेछन्। विशेष गरी कागजी नोटलाई मुसाले क्षति पुर्याउन सक्छ भन्ने कुरा धेरैले सामान्य रूपमा लिने गरे पनि यति ठुलो रकममा त्यसको असर कति गम्भीर हुन सक्छ भन्ने उदाहरण यो घटनाले देखाएको छ। अझ रोचक कुरा त के छ भने यदि महिलाले सुरुदेखि नै श्रीमानलाई आफ्नो बचतबारे जानकारी गराएकी भए सायद पैसा बैंकमा जम्मा गर्ने विषयमा छलफल हुन सक्थ्यो। तर गोप्य बचतको योजना लामो समयसम्म चल्दा पैसा घरमै थन्कियो र अन्ततः मुसाको पहुँचमा पुग्यो। यद्यपि श्रीमानबाट केही पैसा बचाएर राख्नु नै गलत हो भनेर यो घटनाले भन्न खोजेको भने होइन। हरेक व्यक्तिको आफ्नै बचत र आर्थिक योजना हुन सक्छन्। कतिपय अवस्थामा व्यक्तिगत आर्थिक सुरक्षा वा भविष्यका लागि छुट्टै रकम राख्नु आवश्यक पनि हुन्छ, तर त्यस्तो रकम कहाँ र कसरी राख्ने भन्ने विषय चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। घरमा श्रीमानलाई आफ्नो बचतको कुरा थाहा नहुन सक्छ, तर घरका मुसालाई भने थाहा हुन सक्छ। श्रीमतीले 8 वर्ष लगाएर 12 लाख रुपियाँ जम्मा गरिन्। उनको लक्ष्य सुनका गहना थियो, तर बाकस खोलेपछि मुसाहरूले उनलाई सुनभन्दा पहिले कागजको गहना मात्र बाँकी राखिदिए।
सामाजिक सञ्जालमा भाइरल भएको घटनाले मानिसहरूलाई हँसाए पनि यसको सन्देश निकै गम्भीर छ। जीवनभरको मेहनतबाट जम्मा गरेको रकम सुरक्षित राख्न ब्याङ्क तथा विश्वसनीय वित्तीय माध्यम रोज्नु घरको बाकसमा नगद थुपारेर राख्नुभन्दा धेरै सुरक्षित हुन सक्छ। अन्तत यो घटनामा सबैभन्दा ठुलो सबक श्रीमानले होइन, श्रीमतीले होइन, मुसाले सिकाएको छ। त्यसकारण पैसा बचत गर्नुहोस्, तर पैसा राख्ने ठाउँ चाहिँ मुसाको डाइनिङ हल नबनाउनुहोस्, किनकि श्रीमानबाट लुकाएको पैसा श्रीमानले भेट्लान् कि नभेट्लान्, तर बाकसमा लामो समयसम्म राखेको पैसा मुसाले भेट्ने सम्भावना भने पक्कै रहन्छ। र त्यसपछि सुनको गहना किन्ने सपना देखेर राखेको १२ लाख रुपैयाँको कथा मुसाको दाँतमा पुगेर सामाजिक सञ्जालको चर्चाको विषय पनि बन्न सक्छ।